दर्शक, हामी लगातार बहसमा छौँ, प्रत्यक्ष प्रसारमा छौँ। आज बिहानदेखि नै हामीले क्रिकेटको बारेमा, एनपिएलको बारेमा चर्चा परिचर्चा र बहस गऱ्यौँ। यतिखेर क्यानका अध्यक्ष चतुरबहादुर चन्द तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
एनपिएलमा जसरी खेलहरू भयो र जनकपुरले आज जितिसकेपछि विश्वव्यापी रूपमा के सन्देश गयो त क्रिकेटको बारेमा?
होइन, यो हार जित त अब हुन्छ नै क्रिकेटमा, तर एनपिएलको समापनसँगै संसारभरि होइन क्रिकेट खेल्ने झन्डै हामी 110वटा कन्ट्री छौँ। त्यहाँ एउटा सन्देश चाहिँ नेपालको गएको छ कि नेपालमा जुन खालको क्रिकेटप्रति माया, लगाव र समर्थन र क्रिकेटलाई चाहिँ एकदमै चाहिँ भनौँ न माथि पुर्याउनु पर्छ भनेर पुरै नेपाली जनताहरू, युवाहरू होइन, इभन कि मिडिया चाहिँ क्रिकेटको साथमा छ भन्ने कुरा एउटा सन्देश दिएको छ। जुन खालको यो फाइनलमा यहाँले देख्नुभयो, एउटा खुट्टा हाल्ने ठाउँ चाहिँ एउटा कुनै खाली थिएन। जति मान्छे स्टेडियमभित्र थिए होइन, भनौँ प्यारापिट त के भनौँ, त्यो हामीले बस्ने ठाउँभित्र थिए, त्यस्तो जस्तो त्यसको डबल मान्छे बाहिर थियो। त्यस कारणले के लाग्छ भने क्रिकेटको क्रेज डे बाई डे नेपालमा धेरै बढिरहेको छ। यसले संसारभरि चाहिँ एकदम राम्रो सन्देश दिएको छ।
होइन, संसारभरि राम्रो सन्देश दिन त सफल भयो, एनपिएल सम्पन्न भयो, तर सुदूरपश्चिमले हार्यो, जनकपुरले जित्यो, यसको कारण के हुन सक्छ?
होइन, हार जित त मैले भनिहालेँ।
ठ्याक्कै भन्नुहोस् न, किन तपाईँ सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्नुहुन्छ, क्यानको अध्यक्ष
होइन, हार होइन, म सुदूरपश्चिमको होइन, म क्यानको अध्यक्ष, घर मेरो सुदूरपश्चिम भए पनि म समग्र आठ टिमको।
तपाईँको चाहना थियो होला
हार्नुको कारण के हो भने सुदूरपश्चिमले सुरुवाती जो बलिङ थियो त्यसमा चाहिँ उनले चाहिँ त्यसो धार देखाउन सकेन र जुन खालको उनीहरूको भनौँ न फर्स्ट विकेट पार्टनरसिप त्यत्रो लामो भइसकेपछि होइन, झन्डै 100 रन क्रस भइसकेपछि त्यसपछि जुन चाहिँ उहाँहरूले चाहिँ 200 प्लस बनाउन सकेन, किनभने त्यो ब्याटिङ पिच थियो। अघिल्लो म्याचमा पनि यहाँले देख्नु भएको थियो, त्यो पिचमा चाहिँ 192 चेज भएको थियो, 92 पनि चेज भएको थियो। त्यस कारणले 184 चेज हुने सम्भावना थियो र 200 हाराहारी रन हुन्छ भन्ने थियो। तर अलिकति 15 ओभरपछि चाहिँ सुदूरपश्चिमको ब्याट्सम्यानहरूले राम्रो गर्न सकेन।
ब्याट्सम्यानले राम्रो गर्न सकेन सुदूरपश्चिमले 15 पछि, त्यसैले हार्यो।
15 पछि हो, पुछारका ब्याट्सम्यानहरूले राम्रो गर्न सकेन। त्यस कारणले उहाँले हारको एउटा हारको कारण थियो, एउटा सुरुवाती रूपमा बलरहरूले त्यस्तो दबाब बनाउन सकेनन्।
सुदूरपश्चिमको हारको कारण तपाईँले खोतल्नु भएको, बलरहरूले किन दबाब बढाउन सकेन, कारण के?
होइन, मैले ब्याटिङ पिचमा हुन्छ, ब्याटिङ पिचमा के हुन्छ भनेपछि जतिसुकै राम्रो बलरको पनि सिट्टीपिट्टी गुल भइहाल्छ कि होइन, किनभने ब्याट्सम्यानको
सुदूरपश्चिमको बलर राम्रो कि ब्याटिङ राम्रो?
सुदूरपश्चिम त हरेक विधामा राम्रो हो, हरेक विधामा, फिल्डिङमा पनि राम्रो हो।
हरेक विधामा राम्रो, तर यसपटक जनकपुरले जित्यो नि त, चमत्कार त जनकपुरले गर्यो।
तर आज दिन जनकपुरको थियो होला नि, दिन राम्रो भयो क्रिकेटमा जित्ने हो कि होइन, त्यो पनि बिच जनकपुर थियो, त्यस कारण जनकपुरले त्यो हो, जनकपुरले जित्यो।
आजको दिन जनकपुरको थियो, जनकपुरले जसरी पनि जित्दै थियो।
हरेक उसमा थियो, जनकपुरले हरेक कुरामा राम्रो गरेको थियो।
जनकपुर चाहिँ हरेक कुरामा राम्रो।
आजको दिन आज हो खेल्ने हो।
आजको बिहानदेखि नै खेलाडीहरूले राम्रो खेले, क्रिकेटरहरूले। त्यसमा अब नेपालमा क्रिकेटको भविष्य छ। तपाईँले क्यानको अध्यक्ष भएर जुन काम गर्नुभएको छ पछिल्लो समय एकदम राम्रो काम गर्नुभएको छ, तपाईँ सफल व्यक्ति पनि बन्नु भएको छ। तर क्रिकेटमा जुन चाम छ नि, तर खोइ पूर्वाधार तपाईँले किन गर्न सक्नु भएन, किन रङ्गशाला बनाउन सक्नु भएन?
होइन, यो त मैले तपाईँलाई पहिला पनि तपाईँकै यो कार्यक्रममा मैले पटक पटक सोधेँ, खै पूर्वाधार तपाईँहरूले किन दबाब दिन सक्नुहुन्न? तपाईँ यो राष्ट्रको चौथो अङ्ग भन्नुहुन्छ र देश र जनताको चाहना के छ, युवाहरूको चाहना के छ, त्यो चाहना बमोजिम सरकारलाई, राजनीतिक दलहरूलाई होइन, जसले अहिले सत्ता चलाइरहेको छ जो पनि, उहाँलाई तपाईँले दबाब दिन सक्नुभएको छैन। हामी त आग्रह गर्ने ठाउँमा छ, हात जोड्ने ठाउँमा, हामी त निकाय हो नि, त्यो मुनिका तपाईँहरू पनि स्वतन्त्र, तपाईँहरूले कमसे कम के हो यो देश र जनताको चाहना विपरीत तपाईँहरू स्टेडियममा पैसा नहाल्ने होइन, स्टेडियम बनाउँदै नबनाउने अन्य अन्य कुरामा किन गर्दै हुन्छ भने तपाईँहरूको हातमा छ। मलाई लाग्छ सरकारले अलिअलि चिन्ता त गरेको छ, राजनीतिक दलहरूले अलि चासो देखाएको छ र पछिल्लो समय अलिअलि सुरु पनि भएको छ। मेबी अब 2-4 साल 4-5 वर्षमा देशमा पूर्वाधार हुन्छ
होइन, तपाईँले एउटा रणनीति बनाउनै पर्छ, योजना ल्याउनै पर्छ। सतुवा चन्दजी, मेरो प्रश्न, 7वटा प्रदेशमा 7वटा रङ्गशाला बनाउनुहोस् पहिला सुरुवात। काठमाडौँमा 4-5वटा बनाउनु होला, तर 7वटा प्रदेशमा गुणस्तरीय रङ्गशाला बनाउनुहोस्।
हो। त्यो हाम्रो पनि एकदमै एक चाहना हो, गुणस्तरीय रङ्गशाला 7वटा प्रदेशको राजधानीमा या सिटीमा या जहाँ क्रिकेटको बढी क्रेज छ त्यो ठाउँमा 7वटा रङ्गशाला भयो भने नेपालको क्रिकेट एक लेभल माथि जान्छ। अहिलेको अवस्थामा बङ्गलादेश, श्रीलङ्का होइन, अफगानिस्तान भनौँ न, यदि हामीसँग रङ्गशाला भइदिएको भए उहाँहरूसँग कम्पिटिसन गर्ने हैसियतमा हामी पुग्न सक्थ्यौँ कि उहाँहरूको लेभलमा पुग्न सक्थ्यौँ। बट के भने पूर्वाधार छैन, ठुला आयोजना गर्न सकिन्न।
होइन, पूर्वाधार किन बनाउन सक्नु भएन?
भनौँ न इन्डिया
कारण के? पैसा नभएर कि सरकारले सहयोग नगरेर?
पूर्वाधार के हो भने पैसा के भनेपछि क्रिकेट होइन, सरकारले बनाइदिने पूर्वाधार। मैले फेरि एक पटक भन्यो, दुई पटक भन्यो, तीन पटक भने, कुनै पनि ठुला पूर्वाधार नेपाल क्रिकेट संघले बनाउन सक्दैन। किनभने अन्तर्राष्ट्रिय क्रिकेट परिषद जो छैन।
क्यानसँग पैसा छैन।
क्यानको इन्कम सोर्स भनेको आइसिसी हो। आइसिसीले पैसा दिने भनेको प्रतियोगिता सञ्चालन गर्न, खेलाडीहरूको अभ्यासका लागि, खेलाडीहरूको वृत्ति विकासका लागि, होइन, क्रिकेटको गतिविधि सञ्चालन लागि, क्रिकेट डेभलपमेन्टका लागि, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एलाउ गर्दैन। त्यसकारण उसले के भन्छ, तेरो सरकारले रङ्गशाला बनाउँदैन भने तेरो देशमा क्रिकेट सम्भवै छैन। त्यसकारणले रङ्गशाला त बना, बाँकी क्रिकेट गतिविधि हामी गर्छौँ, क्रिकेट सञ्चालन गर्नका लागि पैसा हामी दिन्छौँ भनेर आइसिसीले संसारभरिका देशलाई भनिराखेको छ। बुझ्नु भएन? हामी त टप 8मा छौँ वर्ल्डमा एसोसिएटको, होइन? त हामी टप 8 भएका कन्ट्रीहरूलाई त यो छ भनेपछि सामान्य कन्ट्रीहरू जो चाहिँ अहिले भनौँ न धेरै पुछारमा छन्, 110 नम्बरका कन्ट्रीहरूलाई कति अप्ठ्यारो होला। त्यस कारणले आइसिसीलाई हामीले चाहिँ पूर्वाधारका लागि हामी दबाब दिन सक्छौँ, होइन? न आइसिसीले त्यो खालको स्रोत परिचालन गर्छ। त्यसकारण सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैलाई आग्रह गरेका छौँ, रङ्गशाला बनाइदिनुहोस्, नेपाली क्रिकेट विश्वमा अब्बल हुन्छ, अब्बल बनाउँछ।
होइन, रङ्गशाला बनाउनुको लागि अब तपाईँले अर्जुन दृष्टि लगाउनु पर्यो। चन्जी, मेरो प्रस्ताव छ, मलाई धेरैले भन्छन् तपाईँले बोल्नु पर्यो, लौ न ऋषि धमलाजी रङ्गशालाको बारेमा बहस गर्नु पर्यो।
म
मलाई पनि धेरैले दबाब दिएका छन्, बिहानदेखि बेलुकासम्म मैले पनि बोलिरहेको छु।
बोलिराखेको छु, सरकारलाई दबाब बनाएका छौँ, होइन? पछिल्लो बजेटमा हेर्नु न, सरकार यति कहिलेकाहीँ पूर्वाग्रही हुन्छ। पछिल्लो असारको जेठ 15 को बजेटमा यो वर्षको क्रिकेट सङ्घले लेखेर दिएको यो रङ्गशाला आवश्यक छ फलाना, त्यहाँ पैसा सबै काटिदियो। हेर्नु न, अलिकति अब पूर्वाग्रही रूपले हेर्ने पनि एउटा चलन छ। हेर्नुहोस्, राजनीतिक दलहरूको उसले बसेर क्रिकेट सङ्घको अध्यक्ष भएर क्रिकेट सङ्घको पदाधिकारी कस्तो काम गरेको छ, कति मेहनत गरेको छ, क्रिकेटलाई कति माथि पुर्याएको छ भन्ने कुरामा उहाँहरूले चाहिँ कुनै चासो दिनुहुन्न, होइन? तर के हेर्नुहुन्छ भने फला राजनीतिक दलसँग जोडिएको हुनाले त्यसले गरेको प्रस्तावहरूलाई चाहिँ फेलियर गर्नुपर्छ भन्ने खालको एउटा नेपालको परिपाटी रहिरहेको छ कि। त्यसकारण त्यो अनुकूलता आउने बेला मलाई लाग्छ आएको छ होला। अब रङ्गशाला ढिलो चाँडो बन्छ।
ढिलो चाँडो रङ्गशाला बन्छ। पहिला कुन चाहिँ रङ्गशाला बन्छ चतुर्बहादुर चन्दजी?
पहिला त बन्नुपर्ने किर्तिपुर मैदानै हो स्तरीय विश्व।
किर्तिपुर मैदान कहिलेसम्म बन्छ?
थाहा छैन, सरकारले के 10 महिना भनेको हो, तर हिजो मात्रै टेन्डर चाहिँ आह्वान भएको छ, होइन?
प्रधानमन्त्रीले घोषणा गर्नुभयो छिटो बनाउँछु भनेर।
घोषणा टेन्डर आह्वान भएको छ, किर्तिपुर हुन्छ। गौतम बुद्ध पनि स्मुथली गइराखेको छ, होइन?
गौतम बुद्ध कहिलेसम्म बन्ला चितवनको?
ऊ पनि 3 वर्ष कति वर्ष ठेक्का छ भन्ने मैले होइन छ।
अझै
अब त्यो पूर्वाधार बनाउन टाइम त लाग्छ, हेर्नुहोस्, होइन? तर मैले भने ग्राउन्डले मात्रै भएन कि सुविधा चाहियो कि ग्राउन्ड, खेल्ने ग्राउन्ड त हामीसँग छँदैछ नि, ट्यु छ, वर्ल्ड क्लास छ कि छैन ट्यु मैदानभित्र तपाईँ जानु भएको छ, होइन? मुलपानी ग्राउन्ड हामीले वर्ल्ड क्लास बनाएको छ, त्यसको बाहिरी चाहिँ पूर्वाधार दर्शक
होइन, मूलपानी कहिलेसम्म बन्छ त फेरि?
मूलपानी मैले भनेको फेरि हाम्रो क्यानको मूलपानी भनेको क्यानको मातहतमा रहेको मूलपानी हो, त्यो हाम्रो बनिरहेछ, त्यो त हाम्रो छँदैछ। तल्लो मूलपानी जो सरकारले अन गरेको हो, तल्लो मूलपानी सरकारले अन गरेको छ, ऊ पनि कछुवाको गतिमा छ, हामीले भनिराखेका छौँ, होइन?
तल्लो मूलपानीको कुरा गरेको मैले, कछुवाकै गति काम भइरहेछ।
त्यसकारणले फेरि पनि एकपटक चाहिँ सबैले चाहिँ रङ्गशालाको लागि सरकारलाई चाहिँ झकझक्याउनु पर्ने, सरकारलाई दबाब दिनुपर्ने, आग्रह गर्नुपर्ने, सरकारलाई चाहिँ त्यो बाटोमा अलिकति डोर्याउनु पर्ने जरुरी छ।
सुदूरपश्चिममा चाहिँ क्रिकेट रङ्गशाला किन अल्पत्र पर्यो?
सुदूरपश्चिमको क्रिकेट रङ्गशाला एउटा होइन, अब छैन त्यहाँ त।
बनेन नि।
सुदूरपश्चिममा त खेलाडीहरू धेरै भए पनि रङ्गशाला एउटा पनि छैन। फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेर सरकारले चाहिँ पहल चाहिँ गरेको छ, निर्णय गरेको छ। भारतीय सरकारसँग त्यसबारेमा चाहिँ एउटा पहल कदमी भइराखेको छ। हामीलाई पनि त्यो बारेमा एउटा छलफल त भएको छ। मलाई लाग्छ त्यो समय धेरै भइसक्यो अहिलेसम्म, 10औं वर्ष। अहिले पनि
तर तपाईँले सोचेअनुसारको काम गर्नु भएन क्या। मेरो प्रस्ताव के छ भने रङ्गशालाहरू तपाईँहरू बनाउनको लागि तयार हुनु भएन क्या, गफ मात्रै गरिरहनु भएको छ क्या, भाषण मात्र भयो, एक्सन भएन।
होइन, होइन, गफ त सरकारले, तपाईँ र सरकारले गफ गरिरहनु भएको छ कि हामीले गर्ने काम त गरेका छौँ।
चतुर्बहादुर चन्दजी, खोइ गरेको त अहिलेसम्म तपाईँ अध्यक्ष भएको क्यानले कतिवटा बनायो त रङ्गशाला देशमा?
नेपाली क्रिकेटको स्वर्ण, नेपाली क्रिकेटको स्वर्णयुग हो कि होइन अहिले?
सोह्रै हो, तर खोइ त पूर्वाधार।
हरेक होइन पूर्वाधार
आज क्रिकेट हेर्नको लागि मान्छेले कस्तो दुःख भोग्नु पर्यो,
संसारभरि सुन्नु, संसारभरि पूर्वाधार क्रिकेट सङ्घले बनाउँदैन, क्रिकेट सङ्घले बनाउँदैन।
रुखमा चढेर मान्छेले क्रिकेट हेरिरहेछन्
सुन्नुहोस्, पूर्वाधार बनाउने प्राइभेट इन्टिटीले बनाउने हो, होइन? तपाईँले भन्नु, तपाईँसँग पैसा तपाईँले बनाइदिने हो, होइन?
आज।
किर्तिपुर रङ्गशालामा मान्छेहरू छ नि, 1 लाख मान्छे गएका थिए, 50,000 मान्छे गएका थिए, तर त्यहाँ 20,000 मान्छेले हेर्न पाएनन्।
यो काठमाडौँ महानगरले बनाइदिने होइन, यो बागमती प्रदेश सरकारले बनाइदिने होइन, बागमती सरकारले बनाइदिने हो या सङ्घीय सरकारले बनाइदिने। रङ्गशाला बनाउने सरकारहरूले या व्यापारिक घरानाहरूले बनाउने, त्यसलाई हामीले त्यसले त्यसो
होइन, व्यापारी घरानालाई भन्नुहोस् तपाईँको पहुँच छ, प्रभाव छ, उद्योगपति व्यापारीलाई बोलाउनुहोस्।
कहाँ प्रभाव हुनु, प्रभाव हो भने त भइहाल्थ्यो कि प्रभाव कहाँ?
होइन, क्यानले बोलाउन सक्दैन।
क्यानले भनेर त कहाँ बनाएको छ त? भर्खर यो एनपिएलले गर्दाखेरि एउटा हाइट लिएको छ होइन। हामीले नेपाली क्रिकेटलाई अन्डर 19हरूलाई, महिलाहरूलाई, सिनियरलाई वर्ल्ड कपमा पुर्याएपछि सबको आँखा खुलेको छ। हामीले गर्नुपर्ने काम केही पनि बाँकी राखेको छैन हेर्नुहोस् होइन। म जसरी भन्दैछु अहिले अब महिला क्रिकेटको तयारी भइरहेछ, वर्ल्ड कप कसरी खेलाउने भनेर आजदेखि हामी एक्सर्साइज गर्दैछौँ कि नेपाली सिनियर महिला टोलीलाई विश्वकप कसरी पुर्याउने होइन। किनभने जुनियर महिला टोली विश्वकप पुग्यो, अन्डर 19 बोइज वर्ल्ड कप पुग्यो, सिनियर वर्ल्ड कप पुग्यो भनेपछि त्यो क्यानले गर्नुपर्ने आफ्नो चाहिँ क्रिकेटमा देखाउने चाहिँ मेहनत गर्ने, खेलाडीलाई तिखार्ने, प्रशिक्षण गर्ने काम गरिरहेछ। पूर्वाधारलाई सरकारलाई भनेका छौँ, दबाब गरेका छौँ, लिखितम गरेका छौँ होइन। सरकारले हुन्छ खेलाडी सक्षम बनाउँदैछौँ, सक्षम अहिले पनि नेपालको खेलाडीहरू सक्षम छन् भनेर भन्दैन, सक्षम बनाउँदैछौँ।
जस्तो खेलाडी सक्षम छन् नेपाली, अहिले पनि सक्षम छैन,
क्रमशः अलि सुधार छ, सुधार हुँदै हुँदै अलिकति स्किल डेभलपमेन्ट भइरहेछ।
सक्षम बनाउँदै हुनुहुन्छ अहिले।
नेपाली खेलाडीले त्यति पहिलेको जस्तो कमजोर छैन।
एनपिएलले नयाँ खेलाडीहरू उत्पादन गर्यो,
ए कस्तो युवाहरू आजै देख्नुभयो, विपिन शर्मा होइन, अहिले चाहिँ इमर्जिङ प्लेयर घोषणा भयो। विपिन शर्मा कर्णालीको केटो, कर्णालीको, उसले चाहिँ ट्यालेन्ट हन्टबाट इन्ट्री भएर अहिले चाहिँ कस्तो राम्रो बलिङ गर्यो होइन। त्यस्ता खेलाडी धेरै थुप्रै युवा खेलाडीहरू, जुनियर खेलाडीहरूले आफ्नो छाप छोडेका छन्। एकको खेलाडी एकको पछि एउटा खेलाडी पैदा भइसकेको छ,
पैदा भइसक्यो, अब खेलाडीको समस्या छैन।
समस्या छैन। उहाँहरूलाई निखार्न, उहाँहरूलाई चाहिँ अलिकति अनुशासित बनाएर सेवा सुविधा त अब सेवा सुविधा त क्यानले क्षमता अनुसार दिइराखेको छ।
निखार्नु पर्यो, सेवा सुविधा दिनु पर्यो, तालिम दिनु पर्यो,
अहिले पनि आजका मिति हामी 86 खेलाडीहरूलाई तलब दिन्छौँ, 86 जना खेलाडीलाई तलब दिन्छौँ आजको मितिमा होइन।
तलब दिएर के गर्ने,
तलब किन दियो? तलब दिएर क्रिकेटप्रति लगाव गर्ने, क्रिकेटप्रति कन्सन्ट्रेसन गर्ने, मेहनत गर्ने,
उनीहरूको व्यक्तित्व विकास गर्नु पर्यो, उनीहरूलाई सक्षम बनाउनु पर्यो, ट्रेनिङ गर्न आउनु पर्यो।
व्यक्तित्व ट्रेनिङ गर्ने पाटो त छँदैछ, ट्रेनिङ त छँदैछ, ट्रेनिङ त गरिराखेका छौँ विभिन्न उसमा हामीले होइन। तलब पनि एउटा आधार हो, उहाँलाई पनि भनौँ न आफ्नो जीवनयापनको लागि आधार हो, त्यो हामीले चाहिँ सुरुवात गऱ्यौँ।
अब आजको खेलमा देशको प्रधानमन्त्री तपाईँहरूले बोलाउनु भएन।
प्रधानमन्त्रीलाई त हामीले बोलाएको हो। प्रधानमन्त्री चाहिँ पहिले नै सेड्युल्ड कार्यक्रम कतै भएको हुनाले उहाँ चाहिँ काठमाडौँ भ्याली बाहिर जानुभयो।
एनपिएलको कार्यक्रम हो नि त, त्यत्रो ठुलो कार्यक्रम, पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री आज देखिनु भएन।
ऊ त उहाँले बुझ्नुपर्ने होइन, होइन उहाँले बुझ्नुपर्ने कुरा हो कि उहाँले चाहिँ काठमाडौँ बाहिर कार्यक्रम छ भने उहाँ जानुभयो होइन, नबोलाएको चाहिँ होइन है। त्यसले तपाईँलाई भने अरू निम्ता दिएको हो, निम्ता होइन हामीले म त पहिले नै म बाहिर थिएँ, भ्याली बाहिर सचिवजीले गएर निम्ता दिनुभएको।
तपाईँले प्रधानमन्त्रीलाई निम्तो दिएको हो आफै गएर?
हिजो 2 दिन अगाडि सचिवालयसँग कुरा भएको, कार्यक्रम सेड्युल छ, त्यही पनि ट्राई गर्दैछौँ, उताको कार्यक्रममा नजाने भने पनि कमिटमेन्ट गरिसकेका छौँ भनेर उहाँले चाहिँ सचिवालयबाट पटक पटक हिजोसम्म पनि कुरा भयो। हिजो
तर शेरबहादुर देउवा प्रचण्ड चाहिँ कार्यक्रममा जानुभयो, पुरस्कार पनि मिलेर वितरण गर्नुभयो। यसको आशय राजनीतिमा तपाईँलाई थाहा छ, उथल पुथल हुन लागेको हो।
होइन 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 कुरा
काङ्ग्रेस एमाले गठबन्धन भत्काएर तपाईँ शेरबहादुर देउवा र प्रचण्डलाई मिलाउन खोज्नु भएको के राजनीति हो?
होइन होइन त्यो राजनीतिक कुनै त्यसमा साँठगाँठ छैन। म भन्छु, मैले आधिकारिक रूपमा शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री आउनेपछि उहाँलाई निम्ता गरेको हो र उहाँले धेरै समयपछि ल क्रिकेटमा म आउँछु भनेर एग्री गरेर उहाँ आउनुभएको हो। शेरबहादुर देउवालाई निम्ता गरेर कन्भिन्स गरेर ल्याएको हो पार्टी नेपाली काङ्ग्रेसको सभापतिजीलाई, पूर्व प्रधानमन्त्रीलाई। र त्यसपछि आज बिहान मलाई चाहिँ प्रचण्डको हाम्रो पूर्व प्रधानमन्त्रीको सचिवालयबाट फोन आएर हामी पनि खेल हेर्न आउँछौँ, खेल हेर्नै पर्यो भन्दाखेरि पनि मैले भनेको कि प्रमुख अतिथिको रूपमा शेरबहादुर देउवाजीलाई बोलाइसकेको छौँ भनेपछि के भयो, के फरक पर्दैन, हामी खेल हेर्न आउँछौँ भनेपछि उहाँ आउनुभएको हो। त्यस कारणले यसलाई चाहिँ कुनै राजनीतिक रूपले लिन हुँदैन, लिनुहुन्न तपाईँ।
त्यो त चतुरबहादुर चन्दको चतुराई भयो क्या राजनीतिमा।
होइन, मेरो कुनै चतुर्याई छैन।
किन तपाईँ यो गठबन्धनबाट असन्तुष्ट हुनुहुन्छ?
होइन, म किन असन्तुष्ट छु?
यो गठबन्धन ढाल्नुपर्छ, भत्काउनुपर्छ।
किन म त सन्तुष्ट छु, हेर्नुहोस्।
काङ्ग्रेस एमाले गठबन्धन भत्काउनको लागि तपाईँले आज क्रिकेटलाई प्रयोग गर्नुभयो।
होइन, म त सन्तुष्ट होइन, म त सन्तुष्ट छु। स्टेबल सरकार बनेको छ, उहाँहरूले मिलेर दुई ठुला दल मिलेर यो देशको समग्र विकास होइन भनौँ न इकोनोमीमा पनि परिवर्तन, अलिकति सबै कुराको पूर्वाधार, क्रिकेट पूर्वाधार भने म त खुसी छु। यो सरकार भयो भने यो सरकार अझै 3 वर्ष टिकेर सबै कुरा व्यवस्थित हुनुपर्छ भन्ने मान्छे हो म, होइन। त्यस कारण यो सरकारदेखि असन्तुष्ट छैन।
होइन, तपाईँले प्रधानमन्त्रीलाई नबोलाइकन प्रचण्डलाई बोलाउनु भयो क्या, त्यसको कारण के हो त?
होइन, मैले भनिसकेँ, एक लाइन भनिसकेँ, प्रधानमन्त्रीलाई बोलाएका थियौँ, पटक पटक उहाँसँग सचिवालयसँग कुरा भएको थियो। उहाँको पहिले नै सेड्युल्ड कार्यक्रम इटहरीमा भएको हुनाले हामी आउन सक्दैनौँ भनेपछि मैले नेपाली काङ्ग्रेसको सभापतिजी उहाँको सचिवालयमा उहाँसँग कुरा गरेर उहाँले चाहिँ एग्री भएर आउने कुरा भइसकेपछि हिजो नै फिक्स भएको हो चिफ गेस्टको रूपमा। र त्यसपछि प्रचण्ड चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको सचिवालयबाट आज उतैबाट फोन आएको हो कि हामी त हेर्न
त्यसमा तपाईँले बोलाएको होइन, प्रचण्डले तपाईँलाई आफै फोन गरेर हामी क्रिकेट हेर्न
उहाँको क्रिकेट हेर्नका मैले भनेको हो नि चिफ गेस्ट चाहिँ होइन, मैले अनुरोध गरेको चिफ गेस्टको रूपमा शेरबहादुर देउवाजीलाई बोलाइसकेका छौँ भन्दा पनि के फरक पर्दैन।
चाहन्छौँ भनेर तपाईँलाई खबर पठाए सचिवालयले।
हामी खेल फाइनल खेल अवलोकन गर्नका लागि उहाँको चासो छ भनेपछि सबैको चासो हुनुपर्छ। मन्त्रीजीहरू आउनुभयो, दर्जनौँ सांसदजी आउनुभयो, मुख्यमन्त्रीजी आउनुभयो, सबै नेपाली राजनीति ठुला के भयो त?
मुख्यमन्त्री त सुदूरपश्चिममा जनकपुरका आए नि, फाइनल थियो नि त जनकपुर र सुदूरपश्चिमको त
उहाँ त फाइनलमा त होइन, मन्त्री पनि आउनुभयो, सङ्घीय मन्त्रीहरू थुप्रै आउनु भएको थियो, 3 4 4 होइन, किन नआउनु, अरू पनि आउनु भएको थियो, सुदूरपश्चिम आउनु भएको थियो, रक्षा मन्त्री आउनु भएको थियो होइन, मधेसका मन्त्री सब थुप्रै आउनु भएको थियो होइन, सबै क्रिकेटपछि चासो राख्ने।
सुदूरपश्चिमका मन्त्रीहरू आए नि, मध्य प्रदेशको मन्त्री, खेलकुद मन्त्री के चतुर्भुज चन्द्र खेलकुद मन्त्री भर्सेस भएन आजको खेल चाहिँ भर्सेस क्या
ए वर्ष होइन, खेलकुद मन्त्री पनि साझा, म पनि साझा, के भर्सेस हो? जित्यो मधेसले, के अरे जनकपुरले जित्यो, उहाँलाई चाहिँ आन्तरिक खुसी भएको होला।
खेलकुद मन्त्रीको क्षेत्र हो नि त मधेस त, जनकपुरले जित्यो नि।
सुदूरपश्चिम जितेको भए म पनि भनौँ न दुखी हुनेवाला थिएन, खुसी नै हुन्थे। आज पनि म खुसी नै छु।
त्यसो अब यो सरकार ढाल्ने खेलमा तपाईँ लाग्नु भएको होइन,
क्रिकेटले के सरकार ढाल्ने होइन, क्रिकेटले के सरकार ढाल्ने त कुरै होइन।
क्रिकेटको राजनीति।
म त किनभने नेपाली काङ्ग्रेसप्रति आबद्ध भएको हुनाले पनि मैले त्यो कुरा नसोच्न सक्छु, नपर्ख गरेको छु। स्टेबल होस् सरकार, 3 वर्ष राम्ररी चलेर यो देशको समग्र उन्नति र क्रिकेटको पनि पूर्वाधार चाहिँ 3 वर्षमै बनोस् भन्ने म त उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीजीलाई, पूर्व प्रधानमन्त्रीजीलाई आग्रह गर्दैछु खेलकुद मन्त्रीजी मार्फत।
आज दुवै नेता सँगै बसेर के के कुरा गरे प्रचण्ड र शेरबहादुर देउवाले?
सुनेन कि खासै कुराको बारेमा मलाई जानकारी छैन।
तपाईँलाई थाहा छैन, सँगसँगै हुनुहुन्थ्यो तपाईँ।
मसँगै थिएँ, मसँग धेरै कुरा भएन, धेरै कुरा चाहिँ भयो।
काने खुसी त भएको थियो, मैले सुनिरहेको थिएँ,
अनि काङ्ग्रेसी बिस्तारै बोल्नुहुन्छ दुईजना, बिस्तारै बोलेको कुरा मैले फेरि तानेर सुन्ने कुरा भएन। उहाँको पोलिटिकल कुराहरूमा आज क्रिकेटको कार्यक्रम भएको हुनाले उहाँको पोलिटिकल कुरा मेरो ध्यानै जाँदैन।
राजनीति पनि भयो।
म राजनीतिक थलो होइन नि त त्यो क्रिकेटको भिभिआइपी बक्स
हाम्रो देशमा क्रिकेटमै बढी राजनीति हुन्छ, खेलकुदमा बढी राजनीति हुन्छ।
हुँदैन, क्रिकेटमा हुन्न।
चतुर्भुज चन्द्रजी,
चतुर्भाव चन्द क्रिकेटमा हुँदा राजनीति कहिले पनि भएको छैन।
तपाईँले राजनीतिकरण गर्नु भएको छैन, पार्टीको इन्ट्रेस्टमा काम गर्नुहुन्छ, तपाईँ काङ्ग्रेसलाई बलियो बनाउनु भएको छ, काङ्ग्रेसलाई साथ दिनु भएको छ।
हेर्नु के को राजनीति गर्नु के गरेको छु ल भन्नु त। क्रिकेटमा त काङ्ग्रेसै थियो कि होइन, क्रिकेटमा त काङ्ग्रेसै थियो। मैले त सबै साथीहरूलाई अन्य पार्टीहरूलाई जोडेर पनि क्रिकेट सङ्घलाई समग्र साझा सर्वदलीय क्रिकेट बनाएको छु। हेर्नुहोस्, बुझ्नुहोस्, क्रिकेट बोर्डमा होइन, त्यहाँ राजनीतिक ध्रुवीकरण भयो भने त क्रिकेटमा त काङ्ग्रेसै हुन्छ होइन। त्यसकारण मैले सबै पार्टीका, मधेसीका, माओवादी पार्टीका, एमालेका साथीहरू, अन्य पार्टीका स्वतन्त्र गरेर क्रिकेट सङ्घमा एकदम चाहिँ एलायन्स बनाएको छु कि स्वतन्त्र पनि हुन्छ कि होइन, एलायन्स छ। त्यो विश्लेषण गर्नुहुन्न, एकवटा आरोप लगाउनुहुन्छ ऋषिजीले, विश्लेषण गर्नुहोस् ल। न त त्यहाँ चुनाव पार्टी भर्सेस चुनाव भयो भने अरू त के हुन्छ नि, उद्योग वाणिज्यको, निर्माण व्यवसायीको, लटपटहरूको, अन्य ओलम्पिक सलम्पिकको चुनाव भयो भनेपछि त्यहाँ काङ्ग्रेस र अन्य भयो भने त त्यहाँ त सबै काङ्ग्रेस हुन्छ त क्रिकेटमा। त्यस्तो
तपाईँ क्रिकेटलाई सुधार्न सफल हुनुहुन्छ अब?
म क्रिकेटलाई सुधार्ने मैले अधिकतम प्रयास गरेको छु। म अध्यक्ष हुँदाखेरि क्रिकेटमाथि अन्याय गरेको छैन। अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी र एसिसीमा नेपालको साख बचाएको छु। राम्रो सम्बन्ध छ, सबैले नेपाललाई उत्कृष्ट नजरले हेर्छन् र सहयोग पनि गरिरहेछन्। विगत भन्दा अहिले नेपाली क्रिकेटलाई माया गरेको छन्। भारतीय क्रिकेट बोर्ड विषय ठुलो चासो छ, भनेको कुरालाई कहिले टारेको छैन, मैले भनेको कुरालाई सहयोग गरिराखेको छ। त्यसकारण नेपालमा पनि सबै राजनीतिक दलहरूले त्यही रूपमा लिइराख्नु भएको छ होइन। अब काङ्ग्रेसको कार्यकर्ता हो भनेर त्यसलाई चाहिँ अन्यथा रूपमा लिएर इग्नोर गर्ने प्रयास चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ कि अन्य दलहरू गर्नु हुँदैन होइन।
कसैले पनि गर्नु हुँदैन।
भनौँ न यहाँ के हुन्छ, के हो भनेपछि कि काङ्ग्रेसको सभापति हो या काङ्ग्रेसको कार्यकर्ता हो भनेर क्रिकेटमा चाहिँ मलाई हेर्ने दृष्टिकोण फरक पार्नु हुँदैन होइन। नेताहरूको त्यो चाहिँ कमजोरी हुन सक्छ। टिमको नेसनल लिग टुडे प्रतियोगिता पहिलोपटक सुरु गर्दैछु जयकुमार शाहको स्मृतिमा होइन। त्यसपछि PM cup one day league छ हाम्रो 8-10वटै टिमको होइन। त्यसपछि PM cup 8वटा टिमको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता सुदूरपश्चिममा छ होइन। स्कुल च्याम्पियनसिप हामीले पोखरामा राखेका छौँ होइन। मधेसमा चाहिँ जय ट्रफी हुन्छ अनि लुम्बिनी प्रदेशमा PM cup पुरुष हुन्छ। अस्ति अन्डर 19 YY cup के अरे Naresh Shrestha memorial under 19 YY cup हाम्रो लिजेन्ड साहब बित्नुभयो नरेश दाई, उहाँको स्मृतिमा चाहिँ ठुलो लिग प्रतियोगिता विराटनगरमा सम्पन्न गर्यो, काठमाडौँमा एनपिएल सम्पन्न गर्यो, होइन। देशभरि क्रिकेट हुँदैछ। महिला भोलि अब 2-3 दिनदेखि चितवनमा under 19 world cup, women's world कपको तयारी क्याम्प चितवनमा गौतम बुद्ध रङ्गशालामा राखेका छौँ, होइन। नेपाली महिला चेलीहरूले under 19 world cup qualify गरेको छ, एसिया कपमा पाकिस्तानलाई हराएको छ, काठमाडौँमा त्यस्तो ट्रेनिङ गर्यो। अनि आगामी महिला विश्वकपको तयारी भित्री रूपमा सुरु गरेका छौँ। के गरेका छैनौँ, तर प्रचारबाजी कम भएको छ। म खास गरी मिडियामा आएर मैले यो गरेँ सो गरेँ भन्ने मान्छे त होइन, हेर्नुहोस्, होइन, तर भित्री रूपमा मैले धेरै काम गर्ने प्रयास गरेको छु, सफल भएको छु जस्तो लागेको छ।
त्यसो एनपिएलको सम्पन्नताको जस कसलाई दिनुहुन्छ त?
नेपाल, समग्र नेपाल क्रिकेटलाई, होइन, नेपाल क्यानलाई र सहयोग गर्ने सबैलाई। मैले भने नि त, क्यान बोर्ड एउटा छ, होइन,
पारस खड्का कि चतुर्भुज चनेसको जस कसले दिनुहुन्छ?
बोर्ड हो, पारस खड्का एउटा पात्र हो, यो कुनै व्यक्तिका कारण। मैले भने यो एनपिएल आजको मेरो ड्रिम होइन।
तपाईँले एनपिएल 2019मै सुरु गर्नुभएको थियो, मास्टर प्लान अगाडि बढाउनु भएको थियो,
2019 साल, सुन्नु, 2019मा निर्णय गरेको हो, अब नेपालमा एनपिएल हामी यही वर्ष सुरु गर्छौँ भनेर। त्यसको एक वर्षपछि हामीले त्यही वर्ष कुनै एउटा भारतीय कम्पिटिसन एग्रिमेन्ट पनि गऱ्यौँ, अगाडि पनि बढ्यो। कोरोनाका कारणले 2 वर्ष त्यो डिसमिस भयो, होइन। त्यसपछि अब विविध कारणले त्यो सुरु हुँदै गर्दाखेरि विवादित बन्यो, होइन। पार्टनर सहयोगी मान्छेले धोकाधडी गर्यो भनेपछि तपाईँले धोकाधडी गर्नु भने मेरो के दोष? सहयोगी मान्छे धोकाधडी गर्दैमा गरेर कुनै प्रतियोगिता चाहिँ अलिकति त्यो के भयो, विवादित बन्यो। त्यसपछि हामीले नयाँ कार्य समिति अहिले लास्ट इलेक्सन हुने बित्तिकै मैले आफूले प्रस्ताव गरेर पारस खड्कालाई त्यसको जिम्मेवारी दिएँ, तपाईँ you're governing chairman र फलाना फलाना भनी तिनजनालाई मैले प्रस्ताव गरेपछि बोर्डले सर्वसम्म रूपमा तिनजनाको गभर्निङ बडी बनाएर काम गर्नुहोस्, फ्री एन्ड यस्तो पावरफुल समिति बनाए कि मैले एजिएमबाट पनि भने उहाँहरूलाई निर्णय गर्ने फुल अधिकार दिनुहोस्, रोकटोक गर्दैन। कसैलाई जिम्मेवारी दिएपछि के हुन्छ, शङ्का गर्नु हुँदैन, काम गर्नुपर्छ, हात बाँध्नु हुँदैन भन्ने मान्छे हो म। जिम्मेवारी दिएपछि किन जिम्मेवारी दिनु भएन, काम गर्नु दिनु पर्यो। त्यस कारणले पारस खड्काले मेहनत गरे, सबैलाई सहयोग लिएर, समर्थन लिएर, सबै राजनीतिक वातावरण पनि मिलाउनु भयो, सबै कुरा गरेर पारस खड्काले यसलाई चाहिँ मेहनत गरेर गरेको हो। मलाई लाग्छ धेरै मेहनत एनपिएल टिम र पारस खड्काको छ, तर यसमा क्यान बोर्डको पुरै समर्थन छ, पुरै सरकारको समर्थन, खेलकुद परिषदको, मन्त्रालयको, राजनीतिक दलहरू, मन्त्रीको, सबैको समर्थन, फुल समर्थन,
सरकारको पनि समर्थन प्राप्त गर्नुभयो, खेलकुद परिषदको पनि प्राप्त थियो सहयोग, मन्त्रीको पनि सहयोग थियो, सबै पोलिटिकल पार्टीको।
सबै पोलिटिकल पार्टी।
अब अर्थतन्त्र सङ्कटमा भएको बेलामा यस्ता प्रतियोगिताहरूले अर्थतन्त्रलाई चलायमान बनाउँछ?
किन नहुनु? यत्रो म एक महिनादेखि काठमाडौँको 8वटा 5 स्टार होटल लगायतको टिसिएमको यत्रो टोली, टेन्ट सेन्ट्री मिडिया जो लिमिटेड छ, जसले यसलाई कन्डक्ट गर्यो, सञ्चालन गर्यो, होइन। स्टार स्पोर्ट्सको त्यत्रो टिम छ, प्रोडक्सन गरेको छ, ब्रोडकास्टर टिम छ, त्यति देशभरिको क्रिकेटरहरू, क्रिकेट प्रेमीहरू काठमाडौँमा ओहिरिएको छ, होइन। या के अरे के भन्छ, बिजनेस त यो महानगरमा मात्रै भएको छ कि, काठमाडौँ महानगरमा ठुलो बिजनेस भएको छ, तर महानगरलाई कुनै चासो छैन। काठमाडौँ महानगर पुरै चाहिँ यहाँ काहीँ छैन। किर्तिपुरमा के अरे क्रिकेट भए पनि पुरै चाहिँ आर्थिक रूपले त काठमाडौँ महानगर चलायमान भएको छ कि छैन? तर काठमाडौँ महानगरले जो सोच्नुपर्ने कुरा सोचेकै छैन, सहयोग होइन, कुनै कनेक्सनै छैन।
काठमाडौँ महानगरले तपाईँलाई सहयोग गरेन, बाल निशाले सहयोग गरेन,
संस्थागत रूपमा नेपाली संस्थागत रूपमा खै अब उहाँ कहिले आउनु पनि भएन, म आउँछु पनि भन्नु भएन, होइन।
किन कनेक्सन भएन संस्थागत रूपमा? कहिले पनि खेल खेल्न, एनपिएल खेल हेर्न,
हो, पहिला मेयर कप अघिल्लो कार्यकालमा एउटा काठमाडौँ मेयर कप भनेर हामीले आयोजना गरेका थियौँ, विद्यासुन्दर मेयर साहब हुनुहुन्थ्यो, त्यो पनि उहाँ आएपछि बन्द भयो, उहाँले चाहिँ अनुदान दिन बन्द गरिदिनु भयो, होइन, भने मेयर कप भनेर
त्यसो क्रिकेटमा काठमाडौँ महानगरपालिकाको चासो छैन, बालेन शाहको चासो छैन।
चासो छ छैन त अब क्या उहाँले पनि अनुहारमा कुनै पोलिटिकल पार्टी हेर्नु भएको छ या के छ थाहा छैन, तर उहाँले गर्नुपर्ने जुन ठाउँमा हो नि मुटुमा, होइन, सबै, तर उहाँबाट त्यस्तो अहिलेसम्म एक्टिभिटी भएको छ।
पर्यटकको सङ्ख्या बढ्यो एनपिएलको कारणले,
इन्डियन पर्यटकहरू थुप्रै आए, होइन, आए, होइन, विदेशी खेलाडीहरू आउनुभयो, होइन, 50-60 जना खेलाडी समेत कमेन्टर लगायतको, होइन, आउनुभयो, होइन।
इन्डियनहरू धेरै आए,
अब यो अहिले ब्रान्ड बनाएको हो कि अहिले ब्रान्ड बनेको, अब अर्को वर्षको सिजनमा पर्यटकहरू आउँछन्, यो के अरे इकोनोमी मल्टिप्लाई भएर जान्छ।
ब्रान्ड बनाउनु सफल हुनुभयो तपाईँ, एनपिएलमा ब्रान्ड बन्यो, इकोनोमी मल्टिप्लाई भएर जान्छ।
हो,
त्यसमा मलाई के भन्नुहोस् भन्दाखेरि अहिलेको अवस्थामा इकोनोमी सङ्कटमा रहेको बेला पनि खेलाडीहरूलाई होटेलमै राखेर, फाइभ स्टारमै राखेर तपाईँले एनपिएल सम्पन्न गराउनु।
टिमहरूले, टिम ओनरहरूले, अमेरिकाको टिमले आज जित्यो, के अरे सरी के अरे अमेरिकाको ओनरहरूको टिमले जित्यो, अस्ट्रेलियाको ओनरहरूको टिम सेकेन्ड भयो।
बुझ्नु भएन? दुईटा चाहिँ एउटा अमेरिका एनआरएनए को टिम थियो, अर्को चाहिँ अस्ट्रेलियाको, होइन? बाँकी 6वटा टिम नेपालीहरूकै थियो, होइन? फाइनलिस्ट टिम उनीहरूले अलिकति मेहनत बढी गरेको या उनीहरूलाई बढी आइडिया भएर होला या उनीहरूले खर्च बढी गरेको होला, मलाई लाग्छ दुईटा टिम फाइनलमा पुग्ने कारण पनि त्यो देखेँ मैले।
खर्च जसले बढी गर्यो त्यो फाइनलमा पुग्यो।
लगानी हो।
जनकपुर सुदूरपश्चिम प्रदेश बढी लगानी
सुदूरपश्चिमको ओनर चाहिँ अस्ट्रेलियाको ब्रिस्बेनमा बस्नुहुन्छ, उहाँको सिटिजनै हो, होइन, नेपाली नै हुनुहुन्छ। अनि अमेरिकाको ओनरहरू चाहिँ अमेरिका उहाँको कोही ग्रिन कार्ड होल्डर, कोही ओनर के अरे सिटिजन हुनुहुन्छ, उहाँहरूको लगानी हो। मलाई लाग्छ उहाँहरू चाहिँ क्रिकेटप्रति आफ्नो जहाँ बस्नुहुन्छ उहाँ चाहिँ
लगानी त राम्रोसँग उठाए,
लगानी त उठेन होला, उठ्यो, उहाँहरू चाहिँ घाटामा हुनुहुन्छ। यी सबै 8वटै फ्रेन्चाइजहरू धेरै घाटामा हुनुहुन्छ।
घाटामा
र
कसरी घाटामा? यत्रो विज्ञापन आएको छ,
विज्ञापन छैन, उहाँको खर्च धेरै छ, विज्ञापन थोरै छ, खर्च धेरै छ, खर्च उहाँहरूको धेरै छ, विज्ञापन थोरै छ,
खर्च उठेन,
खर्च उठेन, उहाँहरूको उठेन होला खर्च। यसपालि यसपटक होइन अर्को पटक पनि उठ्दैन खर्च, यो त अर्को वर्ष पनि उहाँहरूको खर्च उठ्न गाह्रो हुन्छ।
लगानीकर्ताहरूले यसपटक खर्च उठाउन सकेनन्, अर्को पटक पनि उठ्दैन।
यो के भनेपछि ब्रान्ड एक दिनले बन्दैन कि, क्रमशः बन्ने हो कि, होइन? त्यस कारण जबसम्म हामी मल्टी भेन्यूमा जाँदैनौँ, 2टा 3टा 4वटा 5वटा 6वटा 8वटा भेन्यूमा जाँदैनौँ, तबसम्म धेरै हामी चाहिँ आय आर्जन गर्न, पैसा कमाउन सक्दैनौँ, उहाँहरूको पैसा फिर्ता गर्न सक्दैनौँ। टिकटबाट
मल्टी भेन्यूमा कहिलेसम्म जानुहुन्छ तपाईँ?
अब तपाईँलाई सोध्दैछु कहिलेसम्म सरकारले बनाइदिन्छ भनेर तपाईँले खबरदारी गर्नुहोस् न। चितवन कहिले बन्छ, धनगढी कहिले बन्छ, होइन?
म त खबरदारी गरिराखेको छु चतुराई चन्दजी।
तपाईँ आफ्नो मिडिया चलाउन मात्रै खबरदारी हो कि होइन?
होइन, देशको सबभन्दा बढी एजेन्डामा बहस गर्ने मान्छे को भन्नुहोस् तपाईँ, छातीमा हात राखेर भन्नुहोस्।
एज ए जिम्मेवार नागरिक चाहिँ इम्प्लिमेन्ट गराउन सकेका छैन, एजेन्डा मात्रै उचाल्ने, आफ्नो मिडिया तताउने, होइन? तर काम चाहिँ सरकार गर्न।
मैले जति आज क्रिकेटलाई साथ दिने मान्छे कसो मिडियामा भन्नुहोस् न।
ल अब जाउँ भोलिदेखि नै केपी ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री आज उपस्थित हुनुभएको दुईजना, सबैलाई गएर तपाईँ सहितको टोली गएर कति दिनमा बन्छ, के हुन्छ, धनगढी कहिले बन्छ, विराटनगर कहिले बन्छ, चितवन कहिले बन्छ भनेर अब झगडा गरौँ है है।
ल भोलिबाट सुरु गरौँ।
ल सबै हो हो एकदम।
केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई भेटेर दबाब दिउँ र 7वटा प्रदेश 7वटा रङ्गशाला बनाऊ।
चितवनमा पनि चाहिएन, 8वटा टिम छ हाम्रो।
ल चितवनलाई हामीले तुरन्त दबाब दिएर रङ्गशाला सम्पन्न गरौँ।
हो, हालाकि चितवन रङ होइन सुरु भएको छ चितवनमा, अरूभन्दा चाँडो बन्छ भन्ने आशा चाहिँ चितवनमा गरेको।
चौथो मुद्दा क्रिकेट रङ्गशाला बनाऊ, छिटो बनाऊ। त्यसमा म तपाईँलाई साथ दिन्छु, मेरो बहसको विषयवस्तु।
ल हस्,
Thank you so much Satubai Chand, thank you so much.
नमस्कार, धन्यवाद।
आज दर्शक हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ र हाम्रो बीचमा एकजना खेलाडी, क्रिकेट खेलाडी आइपुग्नु भएको छ। पूर्व कप्तान विनोद दास हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दछौँ। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र विनोद दासजी, तपाईँलाई बधाई पनि छ, सफलताको शुभकामना पनि छ। जनकपुरले जिते है,
Thank you. जित्यो हजुर।
तपाईँ सुरुदेखि नै जनकपुरको पक्षमा हुनुहुन्थ्यो, यसपटक किन
थिएन, अब म त किनभने थिएन अब कुनै, किनकि म सेन्टरमा काम गर्छु, क्यानको केन्द्रीय समितिमा, I mean केन्द्रमा बसेर काम गर्छु, कोही प्रति बायस हुन चाहिँ मिल्दैन।
हुनुहुन्थ्यो र त?
तर अफकोर्स एउटा मिथिलावासीको हिसाबले या एउटा भनौँ न मधेसमा बस्ने, मधेसमा जन्मिया हुर्किया व्यक्तिको हिसाबले चाहिँ अफकोर्स जित्यो भनेर खुसी चाहिँ लागेको छ। तर आज यदि समग्रमा हेर्ने हो भने क्रिकेटकै जित हो।
होइन, क्रिकेटकै जित हो, क्रिकेटले जित्नु पर्थ्यो, नेपालीको जित हो। तर पनि विनोद दासजी, आज जसरी खेल भयो नि सुदूरपश्चिम र जनकपुरको बीचमा, यसले के सन्देश दियो? प्रतिस्पर्धा त राम्रैसँग भयो, नेपाली खेलाडीहरू सक्षम छन्, उनीहरूले सफलता पनि प्राप्त गरे। एनपिएलको सम्पन्नता पछिको अबको क्रिकेटको मास्टर प्लान के हुनुपर्छ, कसरी नेपाल अगाडि बढाउनुपर्छ?
सबैभन्दा ठुलो खाँचो जुन क्रिकेटमा थियो त्यो चाहिँ इन्फ्रास्ट्रक्चरको हो र त्यो अझै पनि छ। हामीसँग एउटा स्तरीय ग्राउन्ड छैन, एउटा भनौँ न 20,000 25,000 व्यक्ति अटाउने स्टेडियम छैन, होइन? त्यो त अझै पनि छँदैछ। तर यसले चाहिँ एउटा कुरा जुन पहिलेदेखि रहिरहेको कुरा र पहिलेदेखि हामी सबैलाई थाहा भएको कुरा पनि हो कि नेपालमा क्रिकेटको एउटा क्रेज चाहिँ छ, एउटा क्रिकेट नेपालमा सबैभन्दा ठुलो स्पोर्ट्सको रूपमा उदाउन सक्ने क्षमता चाहिँ छ भन्ने कुरा जुन हामी वर्षौंदेखि गर्दै आएको थियौँ, आजको यो एनपिएलको समापनले त्यो कुरालाई चाहिँ पुष्टि गरिदिएको छ। अब आशा गर्छौँ यो कुराले चाहिँ सरकारको ध्यान पनि केन्द्रित गरोस् र खास गरी नेपालको जुन कर्पोरेट सेक्टर छन्, पुँजीपति, ती व्यक्तिहरूलाई पनि यो नेपालमा चाहिँ क्रिकेटमा लगानी गर्नु चाहिँ फाइदाजनक हुन सक्छ है।
क्रिकेटमा लगानी गऱ्यो भने चाहिँ हामी भोलि गएर चाहिँ यो देश निर्माणमा पनि एउटा ठुलो टेवा चाहिँ पुर्याउन सक्छौँ भन्ने कुराको एउटा म्यासेज चाहिँ गएको हुन्छ।
होइन, राम्रो म्यासेज गएको छ। उद्योगपति व्यापारीले पनि अब क्रिकेटमा लगानी गर्नुपर्छ, लगानी गर्दाखेरि खेर जाँदैन, यसको चाम बढ्यो, यसको प्रभाव पनि बढ्यो, दर्शक पनि बढ्यो। किन नेपाली दर्शकहरू क्रिकेट भनेपछि हुरुक्कै हुन थाले। आजै तपाईँलाई थाहा छ करिब 50-60 हजार मान्छे त्यहाँ पुगे, किर्तिपुरमा पुगे नि त, पूर्वाधार त थिएन त्यहाँ,
हजुर, हाम्रो यदि फर्मल डेटा भन्ने हो भने 13,000 जति टिकट भयो होला र अर्को अराउन्ड 7-8 हजार मान्छे बाहिर थिए। सो 20-25 हजार मान्छे चाहिँ किर्तिपुरको सराउन्डिङमा अवश्य पनि थिए। र त्योभन्दा पनि ठुलो डेटा चाहिँ के हो भने अलमोस्ट 2,50,000 मान्छेले चाहिँ एकैचोटिमा युट्युबमा लाइभ हेर्दै थिए र अलमोस्ट 4 करोड मान्छेले एनपिएल हेरेका छन् टिभीमा स्टार स्पोर्ट्सको थ्रु।
लाइभ हेरे।
4.1 बिलियन भ्युवरसिप भनेको कुनै पनि स्पोर्ट्सको लागि चाहिँ रेकर्ड हो। यसले चाहिँ के देखाउँछ भने हामी नेपालीहरू क्रिकेटलाई लिएर या खास गरेर स्पोर्ट्सलाई लिएर, म क्रिकेट पनि भन्दिनँ, स्पोर्ट्सलाई लिएर कति क्रेजी छौँ भनेर। अवश्य पनि यसले अब तपाईँ जस्ता व्यक्तिहरू जो सरकारसँग निकट पनि हुनुहुन्छ, पोलिटिसियनहरूसँग निकट पनि हुनुहुन्छ, त्यो कारणले पनि मेरो अनुरोध चाहिँ के हो भने इन्भेस्टमेन्ट भन्ने कुरा जुन जुन कुराले भोलि तपाईँलाई रिटर्न दिन सक्छ त्यो कुरामा गर्ने हो। बालुवामा पानी हालेर कुनै फाइदा हुनेवाला छैन। बालुवाले जति पानी हाल्नुहुन्छ सबै सोच्छ। क्रिकेट बालुवा होइन, क्रिकेट एउटा यस्तो बोट हो जसमा तपाईँ अलिकति पानी हालिदिनु भयो भने यो आफै फक्रेर जान्छ। सो आशा गरौँ त्यो पानी चाहिँ, त्यो पैसा रूपी पानी चाहिँ क्रिकेटमा इन्भेस्ट होस्। अघि पनि अध्यक्षज्यूसँग पनि हजुरले कुरा गर्दै हुनुहुन्थ्यो, 7वटा प्रदेशको कुरा भइरहेको थियो, 7वटा पनि भन्दिनँ म, तपाईँहरू हामीलाई 4वटा राम्रो स्टेडियम बनाएर दिनुहोस् र तपाईँहरू हामीलाई डेडलाइन दिनुहोस् कि ल क्रिकेट सङ्घलाई हामी 4 वर्षको समय दिन्छौँ, यो 4वटा स्टेडियममा हाम्रो 15 अर्ब रुपियाँ लागेको छ, 4 वर्षमा फर्काउ भन्यो भने हामी 3 वर्षमा फर्काइदिन्छौँ, ठोकुवाको साथ फर्काइदिन्छौँ, तर त्यो लगानी अहिलेलाई गरिदिनुहोस्, त्यति मात्रै रिक्वेस्ट हो।
अब तपाईँ म्यानेजमेन्टमा पनि राम्रो स्किल भएको भएको छ क्रिकेट म्यानेजमेन्टमा, किन तपाईँ खेलाडी पछि अहिले व्यवस्थापनमा लाग्नु भएको छ विनोद दासजी। खेलाडीहरू सक्षम छ नेपालमा होइन, एनपिएलले पनि राम्रो खेलाडी जन्मायो, नयाँ अनुहारहरू पनि ल्यायो नि त, कर्णालीका खेलाडीले राम्रो बलिङ गरे, देखाए त क्षमता।
एकदम 16 वर्षको फुच्चेले अहिले आएर आफ्नो नाम भनौँ न, विपिनले चाहिँ 16 वर्षको फुच्चे अन्डर 19 टिममा भर्खरै डेब्यू गरेको छ, आउन बित्तिकै त्यो लेभलमा आएर आफ्नो नाममा एउटा कीर्तिमान राख्न सकियो। बाहिरको प्लेयरहरूले पनि उसलाई ओहो 16 वर्षको उमेरमै यति धेरै ट्यालेन्ट छ भन्ने कुराको भेका उनीहरूले पनि गरेर गए। त्यो सबै हेर्दाखेरि खुसी चाहिँ लाग्छ, तर कहिले कतै कतै डर पनि लाग्छ कि यो कहिलेसम्म हो, यो अभावको जिन्दगी कहिलेसम्म बिताउन सकिएला।
कहिलेसम्म अभावै अभाव छ, पैसा छैन, ठुल्ठुला रङ्गशाला छैनन्, पूर्वाधार छैन, राज्यले बोल्छ काम गर्दैन, एक्सन गर्दैन।
हजुर, छैन छैन, त्यसो पनि नभनौँ, फेरि भोलि यसलाई फेरि अर्कै।
हामी यो क्रिकेटको भविष्य उज्जवल छ भनेर हामी बहस गरिरहेका छौँ। दर्शकहरू धेरै आकर्षित छन्, खेलाडीहरू धेरै खुसी छन्। राज्य संयन्त्र पनि पछिल्लो समय अलिक गम्भीर भएको हो कि जस्तो लाग्छ विनोद दासजी मलाई। किन भन्दाखेरि भारतमा क्रिकेटमा जसरी सरकारको उत्तरदायित्व जिम्मेवारी बढाएको छ, सरकारले विशेष फोकस पनि गरेको छ भारतमा, र दलहरूले पनि क्रिकेटलाई अगाडि बढाउन त्यहाँ राष्ट्रिय सहमति नै कायम गरेका छन्। त्यहाँ सबै दल एक भएर क्रिकेटको विकास र विस्तारमा अगाडि बढेका कारणले भारतले चमत्कारै गरेको छ क्रिकेटमा। अब त्यो सम्भावना नेपालमा बढेको, सबै शक्ति एक ठाउँ उभिएको हो दलहरू,
अवश्य पनि आजै पनि हामी दुई पूर्व प्रधानमन्त्रीलाई सँगै देख्ने अवसर पाएका थियौँ।
तर प्रधानमन्त्रीले देख्न पाएन। तपाईँ त व्यवस्थापक हो, आयोजक हो, खै प्रधानमन्त्रीलाई देखेको हामीले त्यहाँ
प्रधानमन्त्रीज्यूको कार्य व्यस्तताले गर्दाखेरि हो। हिजो प्रधानमन्त्रीज्यूले पनि एउटा भिडियो नै जारी गर्नुभएको थियो, कार्यव्यस्तताले गर्दाखेरि म टिभीमा हेर्नेछु, मोबाइलमा हेर्नेछु, अन्य ग्याजेटमा हेर्नेछु भन्ने कुराको प्रतिबद्धता पनि गर्नुभएको छ। र I'm sure हेर्नुहोस्, हाम्रो लिडरसिप पनि अभावहरू टन्नै छन्, हाम्रो आफ्नो व्यवस्थाहरू पनि छन्, तर एउटा कुरामा चाहिँ हामी सबैजना चाहिँ के कन्फर्म छौँ, एकदम ढुक्क छौँ भने क्रिकेटलाई माया चाहिँ सबैले गर्नुहुन्छ।
सबैले गर्छन्। त्यसैले तपाईँलाई मैले साथ दिएको छु विनोद दासजी।
Thank you.
ऋषि धमलाको एउटा मिसन छ, क्रिकेटमा 3 वर्षमा 7वटा रङ्गशाला चाहिन्छ, 6 महिनामा 2वटा रङ्गशाला चाहिन्छ, 3 महिनामा किर्तिपुरको रङ्गशाला बन्नुपर्छ, प्रधानमन्त्रीलाई दबाब दिनुपर्छ सरकारलाई, त्यसमा लागू।
हामी तपाईँको पछि पछि लागेर हिँड्छौँ त्यसो भए। अवश्य पनि
Thank you so much, नमस्कार।
लागेको। Thank you.